यसरी सुहाउँछ नि हाम्रो स्त्रीहरूलाई या आमा, अब जो पुर्खाहरू हुनुहुन्थ्यो पहिलाको है, या बाजे बोजू हुनुहुन्थ्यो, यसरी सुहाउँछ नि। हेर्नुहोस् न, यस्तो ड्रेसमा कति मजाको। अब यो कलरमा हामीले हेर्नु पायो भने यसो तपाईँहरूले इमेजिन गर्नु, सोच्नुहोस् त, कति मजाको देख्छ होला। अब यो यस्तो साडीमा है, चौबन्दी या चोलो लगाइरहेको, मङ्गलसूत्रहरू लगाइरहेको, नाकमा हेर्नुहोस् न, नाकमा मुन्द्री, यस्तो फोटो चाहिँ कलरमा हेर्नु पायो भने कति मजा आउँछ होला। यस्तो मजा मजाको फोटोहरू छ। अब यो हेर्नुहोस्, तर यो ब्ल्याक एन्ड व्हाइट भएर त यस्तो अब के भन्नु, अब यस्तो मजाको देखिरहेछ है। अब यो कलरमा भने कस्तो मजा आउँछ होला हेर्नु पायो भने के। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म मुकेश राई। आज म हाम्रो एकदमै भन्दा पनि एकदमै माया लाग्दो माया लाग्दो फोटोहरू है, जो चाहिँ हामीलाई देख्दाखेरि खुसी लाग्छ, त्यस्तो फोटोहरू तपाईँहरूलाई देखाउँछु यो भिडियो मार्फत। हेर्नुहोस् एकपल्ट। उहिले चाहिँ भन्थ्यो अरे हाम्रो बाजे बोजू या पुर्खाहरूले, मान्छेको इज्जत है, मान्छेको अब एउटा क्यारेक्टर चाहिँ लुगाबाटै चिन्छ भन्थ्यो अरे के पहिला पहिला चाहिँ। अब अहिले त त्यस्तो छैन, तर अब पहिला चाहिँ अब एउटा सिधा सादा जमाना है, लाटा जमाना, अब सबैले एकजनाले भनेपछि सबैले त्यही मान्ने क्या। अब त्यस्तो चाहिँ अब जमाना थियो पहिला है। कम पढालेखा तर एकदमै सिन्सियर, एकदमै इमान्दारी, कसैलाई छल कपट नगर्ने है, कसैको पेटमा लात नहान्ने, त्यस्तो जमाना थियो पहिला। अब हामीलाई चाहिँ अब अहिले महसुस खालि गर्नु सक्छौँ त्यो चिजहरू। त्यसले गर्दा मैले आज तपाईँहरूलाई यस्तो माया लाग्दो माया लाग्दो हाम्रो दार्जिलिङ, सिक्किम, कालिम्पोङ अनि अरू अरू ठाउँको हाम्रो नेपाली गोर्खालीको चिनोहरू देखाइरहेको छु तपाईँहरूलाई यो फोटोमा। यो सुरुमा हेर्नुहोस् तपाईँहरूले है। अब यस्तो चिजहरू है हाम्रो खासमा यो एउटा गोर्खालीको परम्परा हो नि। हेर्नुहोस् त, गोर्खालीको पहिरन एउटा संस्कृति यो हो हाम्रो खासमा। अब अहिले हामीले यो हेर्दाखेरि एउटा कथा जस्तो, एउटा कहानी जस्तो लाग्छ, तर यो एउटा रियालिटी हो कुनै समयको के हो यो, कुनै साल अगाडिको यो रियालिटी हो। यो कुनै पोस्टर होइन, कुनै आर्ट्स गरेको होइन, यो एउटा जिता जाग्ता उदाहरण हो हाम्रो गोर्खालीको। यो चिजहरू खासमा नहराउनु पर्ने, पत्ता नै कसरी हरायो है। हुनु त अब हरेक चिज जमाना अनुसार चेन्ज हुँदै आउँछ है, त्यो सबैलाई थाहा भएको कुरो हो। एजुकेटेड छ सबै मान्छेहरू अहिले, हरेक चिजहरू अब थाहा छ कस्तो गर्नुपर्छ, के गर्नुपर्छ भनेर। तर यो चिजहरू नहराइदिएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो होला जस्तो लाग्छ क्या। हाम्रो कतिवटा संस्कृतिहरू अब हरेक चाडबाडहरू हराउँदै गइसकेको छ है। तर आजभन्दा बहुत साल अगाडि उहाँहरूले एउटै चाडबाड मात्रै मनाउँथे अरे क्या पहिला। त्यसले गर्दाखेरि सबै मान्छेहरू एकट्ठा हुन्थ्यो, भेला हुन्थ्यो, अनि ज्यादा मान्छे भएपछि जे कुरो पनि मजा आउँछ नि त गर्नु, त्यो हो क्या। तपाईँहरूलाई यो फोटो हेर्नुहोस् है, उहाँको पहिरन हेर्नुहोस्। यो हाम्रो पुर्खाहरूले मलाई मुजेत्रो लगाएको चाहिँ साह्रै मनमा लाग्छ, हमेसा त्यही हेरिरहन्छु क्या म चाहिँ। अब आजकल त झन् बानी भएछ हो, त्यहीँ जान्छ आँखा मेरो पहिल्यै, मजा लाग्छ मलाई, सुहाउँछ पनि त एउटा स्त्रीलाई। हेर्नुहोस् न, यसरी अब मुजेत्रोहरू सट्ट लाउँदाखेरि हेर्नुहोस् त, एउटा देवी जस्तो देख्दैन, देख्छ नि, देवी जस्तो देख्छ। हेर्नुहोस् न, अब हेर्नुहोस्, यसरी जुम गरेर हेर्नुहोस् त, तपाईँहरूलाई ठुलो गरेर देखाइदिउँ भने काटिहाल्छ फोटो है, यसको साइज मिल्दैन। साथीहरू अब अगाडि हेर्दै जाउँ है, यस्ता यस्ता माया लाग्दो माया लाग्दो फोटोहरू छ, तपाईँहरूलाई कुछ फोटोहरू देखाउँछु। यो हेर्नुहोस् न, यस्तो अब अर्ग्यानिक चिजहरू है, एउटा हातले गर्ने मेहनत गर्ने चिजहरू, अब यस्तो चिजहरू अहिले सबै हराएर गयो। हरेक चिज अब टेक्नोलोजी आयो, कम्प्युटर आयो, ज्यादा अब मान्छेले नगर्नुपर्ने चिजहरू अब क्या हो, सबै मिसिनले गरिदिन्छ। त्यस्तो चिजहरू आएकोले गर्दाखेरि यो सबै हामीले बिर्सेर गएको हो नि खासमा। यस्तो फोटोहरू मैले धेरै डाउनलोड गरेको छु साथीहरू, कमसेकम 20-30 वटा छ है। अब यो पनि तपाईँहरूलाई 2-3 भाग गरेर देखाउँछु म, हेरौँ कतिवटा हुन्छ भिडियो। अब यो हेर्नुहोस् न, यो देख्दाखेरि त मलाई आज भन्दाखेरि अब कति 30-35 वर्ष अगाडि जब चाहिँ हामी 8-9 साल या 10 साल 11 सालको थियौँ है। उहिले त 10-11 सालको पनि नानी नै हुन्थ्यो नि त, अहिले पो ठुलो भइहाल्छ त नानीहरू। त्यो जमाना याद आयो क्या मलाई, हाम्रो पापा आमा भाइ बहिनीहरूसँग यसरी हामीले दसैँ चाडबाडमा फोटोहरू खिच्थ्यौँ है। अनि स्टुडियोतिर गएर स्टाइल मारी मारी फोटोहरू खिच्थ्यौँ, तर अब त्यो स्टाइल चाहिँ एकदम सिधा स्टाइल रहेछ अहिले सम्झिँदा चाहिँ। त्यो दिनहरू याद आउँछ क्या मलाई। अब यो फोटो देख्दा चाहिँ त्यो दिन याद आयो। हेर्नुहोस् त, हजुरहरूलाई को कोलाई याद आयो भन्नुहोस् है सबैजनाले, किनभने यो चाहिँ अब नेचुरल हो नि त। अब यो पहिला यस्तो थियो है, सिधा सादा जमाना। हेर्नुहोस् त, सबैले यसरी खिच्थ्यो फोटो हाम्रो जमानामा चाहिँ। आज भन्दाखेरि अब 35-40 वर्ष अगाडि है, अब अहिले हामी 45 इयर्स पुग्यो होइन। त्यो भन्दाखेरि अगाडिको अब हामी जब यस्तो सानो सानो नानीहरू थियौँ, यिनीहरू जस्तो थियौँ, त्यति बेला चाहिँ अब त्यस्तो जमाना थियो है। त्यो याद आयो क्या मलाई। तपाईँहरूलाई पनि को कसलाई याद आयो हेर्नुहोस्। मलाई एकदम मन पऱ्यो साथीहरू, यो हेरिरहनु मन लाग्यो क्या, कति मजाको देखेको है। यस्तो यस्तो फोटोहरू हजुरहरूको लागि म देखाउँछु, प्रोभाइड गर्छु है। तपाईँले भिडियोलाई सेयर गरिदिनुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, त्यति त गरिदिनु सक्नुहुन्छ होला। यो हो एउटा एकदम हाम्रो अब गोर्खालीको परिवार भनौँ न है। दसैँ चाडबाडतिर सबै मान्छेहरू भेला हुन्थ्यो है, आफ्नो मान्छेहरू, अनि यसरी फोटोहरू खिच्दाखेरि। अब अहिले हामीले एल्बमहरूतिर हेर्छौँ है, एल्बमहरू पनि कतिवटा अब धुन्धुला भइसकेको, अनुहारहरू पनि मेटिसकेको है, बिग्रिसकेको फोटोहरू, त्यस्तोहरू देख्दाखेरि चाहिँ अब त्यो दिनहरू याद आउँछ क्या। हामीले सानो सानोमा अब दसैँ चाडबाडमा टिकाहरू लगाएको, साथीभाइहरूसँग सरस्वती पूजाहरू घुम्नु गएको, त्यति बेलाको जमाना अर्कै थियो क्या साथीहरू। त्यो जमाना रहेन साथी हो अब। तर अहिले हरेक मान्छेहरूले नि पहिलाको आज भन्दाखेरि अब 20, 30, 40 वर्ष अगाडिको भनौँ है, या 50-60 वर्ष अगाडि त्यो हाराहारीको हरेक चिजहरू मन पराउँछ क्या अहिले। जो नानीहरू टिनेजहरूले पनि जस्ट हामीले अब गाइडको जरुरत मात्रै छ क्या नानीहरूलाई, उहाँहरूले पनि बहुत मन पराउँछ यस्तो फोटोहरू। किनभने हामी फेसबुकतिर हेर्नुहोस् न तपाईँहरूले, उहाँहरूले पोस्ट हालिरहेको हुन्छ है। यस्तो मजा मजाको हेर्नुहोस् त, कति राम्रो छ फोटो। यसरी परिवार सबै कट्ठा भएर फोटो खिच्थ्यो कि। अनि जो हाम्रो घरको हेड अफ the family हुनुहुन्थ्यो है, उहाँ चाहिँ बिचमा बस्नुहुन्थ्यो कि नि क्या, अब बाजे हुन्थ्यो या त अब बोजू हुन्थ्यो या आमा हुन्थ्यो, बाबा हुन्थ्यो, जो पनि हुन्थ्यो, बिचमा बस्नुहुन्थ्यो क्या उहाँ चाहिँ। यो पनि एउटा नेचुरल फोटो हो, हेर्नुहोस् न। यो चाहिँ हाम्रो राई जातिबाट हुनुहुँदो रहेछ है। मैले हुन त अब यस्तो जाति विषय लिएर फोटो चाहिँ भिडियो चाहिँ बनाउँदिनँ म होइन, तपाईँहरूलाई थाहा छ हामी सबै गोर्खाली एउटा हो, कुनै पनि जातको होस् भन्ने मेरो सोच छ। तर अब यहाँ लेखेको रहेछ र चाहिँ मैले बताइदिएको तपाईँहरूलाई, ए राई भनेर लेखिरहेछ यहाँनिर, त्यही भएर मात्रै बताइदिएको हो। म जातपातहरू केही हेर्दिनँ, सबै जात मेरो लागि बराबर हो, सबै मिलेर अगाडि बढ्नुपर्छ। हेर्नुहोस् त कति सिधा सिधा हुन्थ्यो हाम्रो पहिलाको बाजे बोजू पुर्खाहरू त है। यो हेर्नुहोस् फेरि यसरी सुहाउँछ नि हाम्रो स्त्रीहरूलाई या आमा, अब जो पुर्खाहरू हुनुहुन्थ्यो पहिलाको है, या बाजे बोजू हुनुहुन्थ्यो, यसरी सुहाउँछ नि। हेर्नुहोस् न यस्तो ड्रेसमा कति मजाको। अब यो कलरमा हामीले हेर्नु पायो भने यसो तपाईँहरूले इमेजिन गर्नु सोच्नुहोस् त कति मजाको देख्छ होला। अब यो यस्तो साडीमा है, चौबन्दी या चोलो लगाइरहेको, मङ्गलसूत्रहरू लगाइरहेको, नाकमा हेर्नुहोस् न, नाकमा मुन्द्री, यस्तो फोटो चाहिँ कलरमा हेर्नु पायो भने कति मजा आउँछ होला। यस्तो मजा मजाको फोटोहरू छ। अब यो हेर्नुहोस्, तर यो ब्ल्याक एन्ड व्हाइट भएर त यस्तो अब के भन्नु, अब यस्तो मजाको देखिरहेछ है। अब यो कलरमा भने कस्तो मजा आउँछ होला हेर्नु पायो भने क्या। यस्तो चिजहरू चाहिँ अब हाम्रोबाट हराउँदै जाँदैछ क्या यो सबै, त्यही चाहिँ दुःख लाग्छ क्या सम्झिँदाखेरि। यो पनि हेर्नुहोस् है, पञ्चायत मिटिङ भएको रहेछ हेर्नुहोस् न, राई समुदायको पञ्चायत मिटिङ त्यति बेलाको, अब कहिलेको हो यो है। यस्तो चिजहरू चाहिँ अब बिस्तारै बिस्तारै हराउँदै जाँदैछ। अब अहिले हामीले चाह्यो भने सबै कुरो वापस ल्याउनु सक्छौँ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यसले गर्दा म डेलीको डेली तपाईँहरूलाई एउटा न एउटा भिडियो देखाइरहेको हुन्छु। तपाईँहरूले अब सोच्नुहोस् है, सबैजनाले सोच्यो भने अगाडि गर्दै जाउँ, हुँदै जान्छ।
हुँदै जानुपर्ने हो। बिचरा हेर्नु न नानी, हाम्रो त बोजू भनौँ है, अब नानी त कसरी भन्नु, तर अब पहिलाको फोटोहरूमा हेर्नुहोस् न कति सादगी, कति अब सिन्सियरिटी छ हेर्नुहोस् न, इमान्दारी, मजाको देख्छ हौ पहिलाको फोटोहरू साँच्ची नै साथीहरू। यो हेर्नुहोस् न कति मजाले ड्रेसअपहरू गरेको हेर्नुहोस् त। बाजे बोजूहरू यसरी अब घर गहना लाउँदाखेरि त अब कस्तो देख्थ्यो नि पहिला त। यो चाहिँ हो हाम्रो गोर्खाली अब समाजको सांस्कृतिक एउटा झझल्को। यस्तो चिजहरू चाहिँ हामीले बिर्सिनु हुँदैन है साथीहरू। ल साथीहरू, अब भिडियो धेरै लामो हुन्छ है, तपाईँहरूलाई म यहाँसम्म देखाउँछु। अगाडि पनि छ फोटोहरू, हेर्नुभयो होला। यो चाहिँ नेक्स्टमा देखाउँछु म तपाईँहरूलाई है। यहाँसम्म हेर्नुहोस् आज, किनभने भिडियो धेरै लामो भयो भने स्किप गरिहाल्छ, अन्त त्यसले गर्दा म लिमिटेड भिडियो ड्युरेसन चाहिँ अब र पनि अब 6-7 मिनटको हुनुपर्ने है, 10-12 मिनट 13 मिनट भइहाल्छ। आउँदो दिनहरूमा तपाईँहरूको साथ सपोर्ट यसरी नै हमेसा दिनुहोला। तपाईँहरूले जसले पनि लास्टसम्म हेरिदिनु भयो, मसँग अहिले यहाँसम्म हुनुहुन्थ्यो, तपाईँहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। हुन्छ, अर्को भिडियोमा भेटौँ। धन्यवाद।